सिर्सिया खोला बचाउ अभियान प्रदूषित पानी बोकेर युवाहरूले मेयर राजन पौडेललाई गराए चेतना दबाब निरन्तर। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। सिर्सिया खोला बचाउ अभियानमा सक्रिय युवाहरूले आज जितपुर सिमरा उपमहानगरपालिकाका मेयर राजन पौडेललाई सिर्सिया खोलाको दयनीय अवस्थाको संकेत स्वरूप पानी प्रदान गर्दै निरन्तर दबाबमूलक कार्यक्रम सञ्चालन गरेका छन्। अभियानका अभियन्ता किशु श्राफले आजको कार्यक्रम पाँचौं पटकको निरन्तर अभियानले भएको जानकारी दिँदै
आज आफ्नो सिर्सिया नदी बचाउ अभियानको पाँचौं हप्तामा छौँ र पाँचौं हप्तामा विगतका दिनहरूमा हामी वीरगञ्ज महानगरपालिका, जिल्ला प्रशासन कार्यालय, उद्योग वाणिज्य सङ्घबाट हुँदै आज जितपुर उपमहानगरपालिकामा सिर्सिया नदीको पानी उपहार स्वरूप लिएर आएको छौँ र सिर्सिया नदीको पानीको अवस्था के छ भन्ने जानकारी दिन आएको छौँ। सिर्सिया नदीको उद्योग, सिर्सिया नदीलाई प्रदूषण पार्ने उद्योगहरू मिनिमम 30 भन्दा धेरै उद्योगहरू जितपुर उपमहानगरपालिकाको क्षेत्रमा पर्छ र जितपुर उपमहानगरपालिकाले त्यसको लागि के कसरी कदमहरू थाल्दैछ, विगतका दिनमा के थाल्यो र आगामीका दिनमा के थाल्दछ त्यो बुझ्न लागेको।
यो समयमा, यस्तो समयमा जनप्रतिनिधि हरेक ठाउँ ठाउँमा छ त, जनप्रतिनिधि चासो नलिएको हो, त्यसरी तपाईँ अगाडि बढ्नु भएको हो?
जनप्रतिनिधि ज्यूहरूले चुनावको बेलामा त एजेन्डा हुन्छ, सिर्सिया नदी हमही बचाए, तर चुनाव जितिसकेपछि सिर्सिया नदी कसैलाई देखिरहेको छैन। त्यही भएर उहाँलाई पनि यो स्मरण होस्, यो पर्सा जिल्ला र बारा जिल्लालाई छोएको एउटा नदी छ जसको नाम सिर्सिया नदी हो, जसमा केही वर्ष अगाडि मात्रै त्यहाँका स्थानीय बासिन्दाहरूले आफ्नो दिनचर्याका कामहरू गर्दैथे, तर अहिले त्यो सिर्सिया नदी यति प्रदूषित भएको छ कि त्यसको 100 मिटरको एरिया, 150 मिटरको एरियामा त्यहाँ मजाले बसेर तपाईँ सास लिन सक्नुहुँदैन। बरु 20 जनाले एउटा ठाउँमा चुरोट खाइरहेको बेलामा तपाईँ उभ्न सक्नुहुन्छ, तर सिर्सियाको किनारमा उभ्न सक्नुहुँदैन। त्यही भएर हाम्रा माननीय ज्यूहरूलाई, जति पनि हाम्रा जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, जो कि विगतका दिनमा चुनाव लड्नुभयो र जित्नुभयो त्यही एजेन्डामा र आउने दिनमा चुनाव लड्नुहुन्छ, उहाँहरूलाई ध्यान आकर्षणको लागि हामी यो अभियान थालेको छौँ। तपाईँहरू आफ्नो स्थानीय तहबाट जे जे गर्न सक्नुहुन्छ सिर्सिया नदी बचाउनलाई लाग्नुहोस्। जुन हामीले बच्चा हुँदाखेरि सिर्सिया नदी हेरेको छौँ, मैले आफ्नो बच्चा हुँदाखेरि मैले आफ्नो बच्चालाई हेराउन पाऊँ, त्यो नहोस् कि मैले माथि मेयर साहबसँग कुरा गर्दाखेरि एउटा मैले प्रसङ्ग सुनाएको थिएँ। त्यो प्रसङ्ग के थियो भन्दाखेरि यो अभियान थाल्नुको 2 दिन अगाडिको कुरो हो। हामी सिर्सिया नदीको किनारमा रानीघाट पुल तल डुलिरहेका थियौँ अवस्था बुझ्नलाई। त्यति बेला एउटा सुनिता काकीले मलाई प्रश्न सोध्नुभयो, बबु रे तोनी के देश देशमा सरकार बदलल बा, जेनजी के सरकार आइल बा, पूरा देश बदल गयो, हमर सिर्सिया नदी बदली का? त्यो प्रश्न सुन्न साथ हामी निशब्द भयौँ र हामी यो हेर्न चाहन्छौँ यसपालिको नेतृत्वले साँच्चीकै सिर्सिया नदी परिवर्तन गरेर देखाउँछ कि देखाउँदैन। त्यही भएर हामी आज यहाँ पुगेका छौँ।
जितपुर सिमरा उपमहानगरपालिकाका मेयर राजन पौडेलले सिर्सिया खोला संरक्षणमा महत्त्वपूर्ण विषय भएको स्वीकार गर्दै यसलाई सानो कामका रूपमा नहेरी चरणबद्ध र योजनाबद्ध रूपमा अघि बढाउनु पर्ने बताएका छन्।
हेरि नै राखेका थिएँ र आज फोन गरेर अलिकति भेट्नु पर्यो भनेर भनेपछि ल ठिक छ, त्यसो भए आइहालौँ, भेटिहालौँ भनेर चाहिँ मैले उहाँहरूलाई चाहिँ बोलाएको हो। आउनु के अरे समय चाहियो भनेपछि। र जुन यो सिर्सिया नदी पोल्युसनको विषयमा विगतदेखि नै एउटा इस्युहरू उठिराखेको छ, हामीहरूले पनि यसमा काम गर्नलाई खोजिराखेका छौँ, त्यो परिणामहरू आइराखेका छैन। र यो पनि एउटा चाहिँ के हुन्छ त भन्दाखेरि काम गर्नलाई एउटा अवेरनेसको हिसाबले पनि काम गर्नलाई पनि यसले चाहिँ थप बल दिन्छ भन्ने लाग्छ। र यो विषयलाई नियमन गर्नको लागि स्थानीय तह जितपुर सिमरा महानगरपालिका तयारै छ, तर यो विषयमा चाहिँ सङ्घीय सरकारका निकायहरू चाहिँ अझ यसमा चाहिँ थप क्रियाशील हुनुपर्ने देखिन्छ र यो प्रकारको अभियानको लागि चाहिँ म उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।